नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म लाकतिन्जी लामा शेर्पाको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो यो नयाँ युट्युब च्यानल इन्फो टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हुन त यो युट्युब च्यानल पुरानै हो, त्यही पनि मैले यसलाई नयाँ नाम राखेर नयाँ तरिकाले सञ्चालन गर्ने उद्देश्यले मैले यो इन्फो टिभी नाम राखेर तपाईँहरू माझमा सञ्चालन गर्न कोसिस गरिरहेको छु। र आजको यस कार्यक्रममा चाहिँ मैले आज जुन 26 तारिक रोमानियामा चाहिँ लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएका व्यवसायी आलोक शाहजीले चाहिँ सञ्चालन गर्नुभएको नेपाली किराना पसलको उद्घाटनको भिडियोलाई समावेश गरिएको छु। उक्त उद्घाटन कार्यक्रम रोमानियाका लागि नेपाली अवैधानिक वाणिज्य दूत आदरणीय नवराज पोखरेल सरले उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि उपस्थिति थियो र उक्त नेपाली किराना पसलमा हामी नेपालीहरूलाई आवश्यक पर्ने धेरै किसिमका सामानहरू त्यहाँ उपलब्ध छ। हामीलाई अति आवश्यक पर्ने सामानहरू राइस कुकर, प्रेसर कुकर र अन्य खाद्यान्नका सामग्रीहरू सबै त्यहाँ उपलब्ध छ। अझ पनि केही सामानहरू आउन बाँकी छ। हामी सबलाई के सामानहरू, कस्तो सामानहरू चाहिन्छ, हामीले चाहिँ आलोकजीलाई चाहिँ सल्लाह सुझावको रूपमा हामीले सल्लाहहरू दियौँ भने उहाँहरूले त्यो सामानहरू पनि हामीलाई उपलब्ध गराइदिने, हामीलाई चाहिएका सामानहरू पनि उपलब्ध गराइदिन दिने उहाँको उद्देश्य रहेको छ। र आजका कार्यक्रममा चाहिँ मैले उद्घाटनको कार्यक्रमको भिडियोलाई समावेश गरेको छु। र यस युट्युब च्यानलबाट चाहिँ विशेष गरी रोमानियामा रहेका नेपाली समुदायहरूलाई मध्यनजर राख्दै चाहिँ मैले युट्युब च्यानल तयार पारिएको हो। यो च्यानलमा चाहिँ विशेष गरी विभिन्न विषयवस्तुहरूको जानकारी दिने र विभिन्न व्यक्ति विशेषहरूसँग चाहिँ विभिन्न विषयवस्तुहरूमा कुराकानी गरेर ती कुराकानीहरू चाहिँ यहाँहरू समक्ष पुर्याउने उद्देश्यले मैले यो कार्यक्रम युट्युब च्यानल निर्माण गरिएको हो। यहाँहरू सबैले चाहिँ कुन हिसाबले कुन कस्ता किसिमका कार्यक्रमहरू बनाउँदा ठिक हुन्छ, मलाई सल्लाह सुझावहरू दिनुहोला। त्यो अनुसारको तपाईँहरूको सल्लाह सुझाव अनुसारको कार्यक्रम म तयार गर्नेछु। यहाँहरूको सल्लाह सुझाव नै मेरो लागि मार्गदर्शक हुनेछ, त्यसैले सल्लाह सुझाव गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु होला। धन्यवाद र भिडियो हेरिदिनु होला आजको उद्घाटनको। धन्यवाद। नमस्ते, रोमानियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज जुन 26 तारिकका दिन रोमानियामा लामो समयदेखि व्यवसाय गर्दै आउनुभएका व्यवसायी आलोक शाहजीले चाहिँ सञ्चालन गर्दै लाग्नुभएका नेपाली किराना पसल, नेपाली ग्रोसरी स्टोरको आज उद्घाटन हुँदैछ। नेपाली किराना पसलको उद्घाटन गरिसक्नुभयो। केही नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि यहाँ उपस्थिति भइसकेको छ। हाम्रो खगेन्द्रजी हुनुहुन्छ यहाँ, कल्पना दिदी, केसाङ बहिनी हुनुहुन्छ, शोभा दिदी यता जाँदै हुनुहुन्छ धुप बालेर। ल। ल, हाम्रो रोमानियाका लागि नेपाली अवैधानिक वाणिज्य दूत महामहिम आदरणीय नवराज पोखरेल सरले चाहिँ केही सामान खरिद गरेर नेपाली किराना पसलको चाहिँ उद्घाटन गरिसक्नु भएको छ।
कस्तो लागिरहेछ दाजु, रोमानियामा चाहिँ यसरी नेपाली पसलहरू खोल्दाखेरि? लामो समयदेखि रोमानिया बस्दै आउनुभएको छ तपाईँ।
हाम्रो लागि एकदमै ठुलो गौरवको कुरा हो। हामीले पनि अब नेपाल जस्तै यहाँ सामानहरू किन्न पाउँछौँ र यसको लागि धेरै धेरै बधाई छ हाम्रो आलोकजीलाई। उहाँले यसरी हामी नेपालीहरूको आवश्यकतालाई पुरापूर्ति गर्नलाई यसरी ठुलो सहयोग गर्नुभएको छ र पसल खोल्नु भएको छ, जसले गर्दा हामी आफै नेपाल जस्तै ठानेका छौँ, यहाँ देखेको छौँ। खुसीको कुरा, बधाई छ।
धन्यवाद सबैजना, सबैजना आइदिएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई सर्वप्रथम हामी सबै बधाई दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
12-13 वर्ष रोमानिया बसाइ सकिसकेपछि नेपालीहरूलाई नै सेवा गर्नका लागि नेपाली पसल खोल्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
धेरै खुसीको कुरो हो, होइन? मैले अब सबैजनालाई जे चिज आवश्यकताको चिजहरू, होइन, उपलब्ध गराउन सकेँ, धेरै नै खुसी लागेको छ।
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ।
धन्यवाद।
सबै नेपालीको माया पाउन सफल हुनुहोस्, सफल हुनुहुने पनि
सबैजना आउनुहोस्, हेरेर यहाँ हेर्नुहोस् अनि कमेन्टहरू गर्दा पनि हुन्छ होइन। केही नयाँ कुरो चाहिने हो, नेपालीहरूलाई के के चाहिने हो त्योहरू भन्दा पनि हुन्छ, एडभाइस गर्दा हुन्छ, हामी उपलब्ध गराउन कोसिस गर्छौँ सबै।
हस्, धन्यवाद।
ल अब आयो।
ल
ओपन भएको हो, किन्न मिल्छ होइन?
ओपन भइसक्यो। ल हाम्रो खगेन्द्र सर, यहाँलाई कस्तो लागिरहेको छ नेपाली किराना पसल आज ओपनिङ भयो?
एकदम खुसी छु, यहाँ हाम्रो नेपाली प्रोडक्टहरू किन्न पाइने भएको भएर रोमानियामा अब सुरु गर्न थालि पो हाल्यो है।
हजुर। ल सपिङ गर्दै हुनुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ। कल्पना दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई नि खुसी लागेको छ।
हो, काँचो दाल अरू के किन्नुहुन्छ?
कालो दाल लाने भनेर आएको, यो भरे लाने हो।
केसङ बहिनी, कस्तो लागिरहेछ नेपाली किराना पसल खोल्यो आजबाट? हो हो। फुर्सङ सर नमस्कार, कस्तो लागिरहेछ यहाँलाई नेपाली किराना पसल आजबाट ओपनिङ भयो?
धेरै राम्रो लागिरहेछ।
हो।
यहाँ चाहिँ अब सबै एसियन्स सामानहरूको साथै नेपाली चाउचाउदेखि नेपाली पानीपुरी सबै पाइन्छ यहाँ। मसलाहरूदेखि अब अचारहरू, अब नेपाली अचारहरू पनि उपलब्ध गराउन उहाँले कोसिस गरिरहनु भएको छ। सबैलाई चाहिँ आएर एकचोटि कमेन्ट्स अनि किनेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई, धन्यवाद। हो आलोक सर, आजबाट नेपाली किराना पसल तपाईँले सञ्चालन गर्दै राख्नु भएको छ है, तपाईँलाई कस्तो लागिरहेछ नेपाली किराना?
नमस्ते नमस्ते सबैजनालाई, सबैलाई आह्वान छ। धेरै खुसी लागेको छ सबै नेपालीहरू यहाँ आउँदा होइन, अनि मैले सबै सामानहरू प्रोभाइड गर्दा धेरै खुसी लागेको छ होइन।
खुसी लागेको छ है?
अब के के हजुर
विशेष गरेर चाहिँ धेरै नेपालीहरू अब बुकारेस्टभन्दा पनि बाहिर रहेका हुनाले धेरैको गुनासोहरू छ, किनभने अब कसरी खरिद गर्न सकिन्छ, हामी टाढा छौँ, अनलाइनबाट कसरी चाहिँ खरिद गर्न सकिन्छ, अथवा त्यहाँसम्म उहाँहरू नेपाली जहाँ बुकारेस्टभन्दा बाहिर हुनुहुन्छ नि उहाँहरूसम्म डेलिभरी हुन्छ या हुँदैन भन्ने किसिमका जिज्ञासाहरू।
हामीले आज त हामी यहाँ खोल्यौँ होइन, अब चाहिँ मेरो पुरा दिमाग त्यतैतिर जान्छ, डेलिभरी कसरी गर्ने, उहाँहरूलाई कसरी बनाउने।
हजुर।
अनि उहाँहरूले सबैले मलाई एउटा मेसेज, फोन नम्बर, नाम र सिटीसहित एउटा मेसेज छोडिदिए, हामी उनीहरूलाई कन्ट्याक्ट गर्नेछौँ। अनि त्यही अनुसार उनीहरूको डिमान्ड र रिक्वायरमेन्ट अनुसार सामानहरू हामीले सङ्कलन गरेर अनि उनीहरूलाई डेलिभरी गरेर पठाइदिनेछौँ। त्यसको लागि प्लिज तपाईँहरू हाम्रो पेजमा होस् या मेरो नम्बर कसैसँग छ त्यो नम्बरमा होस् होइन, गरेर नाम, नम्बर अनि कुन सिटीबाट हो त्यो लेखिदिँदा मलाई सजिलो हुन्थ्यो पछि कन्ट्याक्ट गर्नलाई।
हजुर।
अनि हामीले त्यसअनुसार डेलिभरीको व्यवस्था गर्नेछौँ सबैको लागि, जो रोमानियाको जुनसुकै ठाउँमा पनि।
धन्यवाद यहाँलाई। हाम्रो महामहिम ज्यू हुनुहुन्छ, रोमानियाका लागि नेपाली अवैधानिक वाणिज्य दूत आदरणीय नवराज सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आज जुन 24 तारिक हाम्रो आलोकजीले चाहिँ नेपाली किराना पसल, नेपाली ग्रोसरी स्टोर सञ्चालन उद्घाटन गर्नुभएको छ आज। यहाँलाई कस्तो लागिरहेछ रोमानियामा चाहिँ नेपाली समुदाय माझमा यो नेपाली किराना पसल सञ्चालन हुँदा कस्तो लागिरहेछ यहाँलाई?
धन्यवाद। सर्वप्रथम मैले यस पसलको उद्घाटन गर्ने मौका पाएकोमा एकदमै खुसी छु र यसको लागि आलोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई बधाई छ र शुभकामना पनि छ। सर्वप्रथम हामी नेपालीहरूको सङ्ख्या जति बढ्दै गएको छ रोमानियामा, त्यसै गरी हाम्रो आवश्यकताहरू पनि बढिरहेको छ। यो आवश्यकतालाई परिपूर्ति गर्न हामी सबैको सहयोगबाट र म आफ्नो उहाँको क्षमता अनुसार आलोकजीले यस किसिमको पसल खोल्नु भएको छ। यो हाम्रो लागि एकदमै ठुलो कुरा हो र एकदमै खुसीको कुरा हो।
हजुर।
हाम्रो जसरी हामीलाई नेपाली खानाहरू बनाउनलाई जुन मरमसलाहरू चाहिन्छ, अरू सामानहरू चाहिन्छन्, त्यो सामानहरू यहाँ पाइँदैन थियो, हामीले पाउँदैनथ्यौँ र विभिन्न ठाउँमा गएर हामीले किन्नु पर्थ्यो। तर त्यो अवस्था आज छैन। आज हामी यहाँ सिधै आएर नेपालीमै कुरा गरेर, नेपाली भाषामै सोधेर त्यो यहाँ हामी किन्न पाउँछौँ। बडो खुसीको कुरा हो, गौरवको कुरा हो। आजभन्दा 35 वर्ष 36 वर्ष अगाडिको कुरा म सम्झन्छु।
त्यतिखेर केही थिएन, म एक्लो थिएँ। आज यहाँ हामी हजारौँ नेपाली भएका छौँ, बडो गौरवको कुरा हो। यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ हामी सबै एक छौँ, एक भएका छौँ र त्यसै गरी हामी अगाडि बढौँ।
हजुर, तपाईँ सुरुमा अब 35 वर्ष हुनुभयो तपाईँ रोमानिया बस्नु भएको।
धन्यवाद।
35 वर्षदेखि अहिले तपाईँलाई के फरक पाउनुभयो रोमानियामा रहेर बस्नुहुँदाखेरि?
यसमा पछि धेरै नै फरक छ पहिला पहिला 35-36 वर्ष अगाडि र अहिलेमा।
हजुर हजुर
पहिलो कुरा त पहिला कम्युनिस्ट देश थियो यो, कम्युनिस्टबाट भर्खरै अगाडि बढिरहेको थियो, विकसित त्यति विकसित थिएन।
हजुर
अहिले यहाँ धेरै नै विकसित भइसकेको छ र युरोपियन युनियनको सदस्य भएको छ, जसले युरोपको भनौँ न स्तरमा अगाडि बढेको छ रोमानिया। त्यसको साथसाथमा हामी नेपालीहरू पनि अब आइरहेको छौँ। यसरी यहाँ जति नेपालीहरूको आगमन बढिरहेको छ त्यति नै हामीलाई पनि गौरवको कुरा हो र हामीले काम पाइरहेछौँ यहाँ। र यसको साथसाथमा हामी नेपालीहरूले काम गरे बापत जति तलबहरू पाइरहेका छौँ त्यो पनि बढिरहेको छ, हाम्रो स्तर पनि बढिरहेको छ।
हजुर।
र यहाँका जुन कम्पनीहरू छन् रोमानियाका, उनीहरूले पनि हामी नेपालीहरूलाई बढी मन पराउने गर्छन् र अझै पनि उनीहरूले मागिरहेछन् कामदारहरूको सङ्ख्या, नेपालीहरूको सङ्ख्या बढोस् भनेर भनिरहेछन्। र सायद यो साल, यो वर्षको अन्तिमसम्ममा रोमानियामा हामी 20,000 नेपालीहरू पुग्छौँ होला।
अहिले चाहिँ अन्दाजी कति जनाको सङ्ख्यामा होला नेपालीहरू लगभग?
लगभग हामी अहिले ठ्याक्कै भन्ने हो भनेदेखि अफिसियल्ली हामी 8,000 पुगिसकेका छौँ, तर अनअफिसियल भन्ने हो भनेदेखि हामी 10,000 छौँ होला झन्डै झन्डै अहिले।
हजुर, 10,000। यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुनै समय पारेर हामी फेरि विविध विषयहरूमा हामी यहाँ रोमानियामा रहेका नेपाली समुदायहरू माझमा हाम्रा वाणिज्य दूत आदरणीय नवराज सरसँग फेरि पनि बाँकी विषयहरूमा हामी कुराकानी गर्नेछौँ।
धन्यवाद,
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्कार, के छ हालखबर?
ठिक छ दाइ, यस्तै छ।
कस्तो लागिरहेछ त नेपाली किराना पसल आज उद्घाटन भयो?
एकदम खुसी लागिरहेको छ दाइ। यो चाहिँ धेरै पहिलादेखि हामीले खोजेको कुरा पनि हो र फाइनल्ली आलोक दाइले चाहिँ हाम्रो मर्मलाई बुझेर यो क्षेत्रमा लगानी गर्नुभयो र हामीले चाहिँ अब आफ्नो प्रडक्टहरू, आफ्नो ठाउँको प्रडक्टहरू यहीँ पाउने भयो।
अह अह
र दाइले भनेअनुसार चाहिँ यदि हामीलाई चाहिँ कुनै सामान चाहिएको खण्डमा अथवा जस्तै मलाई कुनै ब्रान्डको सामानहरू मन परेको छ भने उहाँले चाहिँ त्यही अनुसार मगाउने पनि बाचा गर्नुभएको छ।
अह
यसले गर्दा एकदम खुसी लागिरहेको छ।
अह। अब रोमानियामा रहनुभएका अरू नेपाली साथीहरूलाई जो अहिले धेरैले त थाहा भइसके होइन,
हजुर,
अझै पनि धेरैलाई थाहा नभएको हुनसक्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्छु भने जस्तै हामीले चाहिँ अब जस्तै तपाईँले भिडियो बनाइरहनु भएको छ, यी भिडियोहरूलाई चाहिँ सेयर गरिदिनुहोस्, धेरैजना साथीहरूसम्म पुऱ्याइदिनुहोस्।
हजुर।
किनभने हाम्रो नेपाली दाईहरूले अथवा नेपाली दाजुभाइहरूले, नेपाली साथीहरूले गरेका कुराहरूलाई चाहिँ अलिकति प्रमोट गरिदिनुहोस्। त्यो प्रमोट गरेपछि चाहिँ हामीले चाहिँ त्यसको फाइदा लिन सकौँ। मैले अघि नै भनिसकेँ, नेपाली सामानहरू, त्यो नेपाली टेस्टको फाइदा लिन सकौँ। चिउरा खोज्न कहाँ जानु पर्थ्यो भने त चिउरा यहाँ उपलब्ध छ अहिले। भुजाहरू दिदीबहिनीहरूलाई चाहिँ चटपट खानका लागि भुजा कहाँ कहाँ खोज्न पर्थ्यो, भुजै नपाएर बिना भुजाको चटपट खाइरहनु भएको थियो। अब यहाँ भुजा यहीँ पाउनु थाल्यो। यसले गर्दा चाहिँ सबैजनालाई जसले खबर पाउनु भएको छैन, तपाईँहरूले चिनेको मान्छेलाई यस्ता भिडियोहरू सेयर गरिदिनुहोस्, जस्तै दाइले बनाउनु भएको भिडियोहरू सेयर गर्नु। युट्युबमा पनि एउटा दुईवटा भिडियोहरू छ, तिनीहरूलाई सेयर गरिदिनुहोस् र जति सक्दो नेपाली दाजुभाइहरू माझमा चाहिँ यी कुराहरू पुऱ्याइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद युवराज भाइ, धन्यवाद।
Thank you दाइ, thank you.
यहाँ शोभा दिदी हुनुहुन्छ। नेपाली किराना पसल आज उद्घाटन भयो, कस्तो लागिरहेछ यहाँलाई?
म जस्तो खुसी त कोही पनि छैन होला सायद रे क्या।
अह।
हो, म एकदमै खुसी छु, एक्साइटेड छु। तपाईँहरू पनि आउनु होला। यहाँ चाहिँ म पनि अहिले भित्र पसिसकेँ। मासको दाल, मुसुरको दाल, मसलाहरू जति पनि हामी लेडिजहरूलाई चाहिने किचनको सामानहरू हुन्छ नि, बासमती चामल, प्रेसर कुकर, सबै कुरा छ सबै। अनि पछि एकदम अब ट्राम स्टेसन पनि नजिकै छ है, त्यस कारणले अब सपिङको लागि एकदमै इजी। प्लस हाम्रो आलोकजी नेपाली भाषा बोल्ने होइन, अब सबै कुराको लागि एकदमै सुविधा सम्पन्न। तपाईँहरू पनि आउनुहोस्।
तपाईँ अब रोमानिया आउनुभएको लगभग 6-7 वर्ष भइसक्यो, 10 वर्ष हुन लागिसक्यो।
10 वर्ष हुन लाग्यो अरे के।
अहिलेको अवस्था होइन, 2026मा आउँदा र तपाईँ भर्खरै आउँदाखेरिको रोमानियाको अवस्था कस्तो थियो, के फरक पाउनुभयो?
ओहो, एकदमै एकदमै फरक।
हो?
अनि कस्तो भने पहिला म आउँदाखेरि चाहिँ कस्तो हाम्रो मोबाइलमा नेट थिएन, इन्टरनेट थिएन होइन। अब जब अहिलेको अवस्थामा जताततै सबैसँग बोल्ने पनि छ, इन्टरनेटको व्यवस्था छ, अनि अब भनौँ न धेरै नेपालीहरू भइसक्यो, नेपाली सामान किन्ने पनि छ, सबै कुरा अब एकदमै राम्रो एकदमै।
योभन्दा पहिला जस्तै यो नेपाली किराना पसलहरू खोल्नुभन्दा पहिला चाहिँ नेपाली सामानहरू जस्तै खाद्यान्नको सामानहरू, चामल, मसला, चाउचाउहरू छैन है?
छैन, छैन। म आफैले नेपालबाट चामल बोकेर आएको छु, नेपाली चामल खान मन लागेको भएर। अनि मसलाहरू पनि अब इभन हुन्छ नि सबै कुरा खुर्सानी सबै म नेपालबाटै मगाउँछु। अब हाम्रो आलोकजीको पसल भयो, यो जस्तो खुसी कुरा अब केही पनि छैन। नेपाली चाउचाउ सबै कुरा पाइने भयो।
अन्तमा अझै पनि धेरै साथीहरूलाई थाहा नहुन सक्छ यो किराना पसल यहाँ खुलिरहेको छ भनेर होइन? अरू साथीहरूलाई, अरू नेपाली साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अरूहरूलाई अब यस्तो नि, अब नेपालबाट सामान मगाउनु धेरै गाह्रो, म आफूलाई पनि कसैले मगायो भने मलाई पनि झ्याउ हुन्छ। अब आलोकजीले खोल्नुभयो, त्यसमा चाहिँ अब सबैजनालाई सजिलो, सबैजना आउनुहोस् किन्नुहोस्, त्यति महँगो पनि छैन रहेछ, मैले पनि हेरिसकेँ। अब प्राइसहरू पनि जे होस् राम्रै छ, हाम्रो लागि ठिक्कको छ, धुपदेखि लिएर सबै छ। अनि मैले उहाँसँग कुरा गरिसकेँ। अब दसैँको सामानमा दसैँको फोटोहरू आउने, दसैँको सामान, राखी बन्धनमा राखी आउँदैछन्, तिहार के सरी नेपालीहरूको यो तिजमा हरियो चुरा, हरियो टिका, मेहेन्दीहरू आउँदैछन्। सबैको लागि सजिलोको लागि हाम्रो नेपाली किराना पसलमा आइदिनु, त्यही भन्छु।
धन्यवाद, धन्यवाद। रिना बहिनी नमस्कार।
नमस्कार।
यहाँलाई कस्तो लागिरहेछ त नेपाली पसल खोले आज?
म त एकदम खुसी, म त एकदम खुसी।
हाम्रो रिना बहिनी त एकदम नेपाली खाना पकाउनेमा
हो?
अनि म त पकाउनु पर्ने, आफू पनि खानुपर्ने, अरूलाई पनि खुवाउनु पर्ने।
पर्फेक्ट हुनुहुन्छ। त्यति
अहिले त एकदम सजिलो भएको छ दाइले यहाँ पसल खोल्नुभएर।
तपाईँको त नजिकै छ झन् है?
अँ, मेरो त यही हो। अब त केही चाहियो भने फुटुक्क फुट्ने हो, आउने हो है। तपाईँहरू पनि आउनु होला।
कहाँ जाने भन्दा पसल जाने भन्ने आउनु।
मलाई त यो हाम्रो नेपालको जस्तो लागिरहेको छ कि।
धन्यवाद यहाँलाई।
हो।
अब केही चाहियो भने तल आयो, फुटुक्क किन्यो।
अरू केही भन्नुहुन्छ? अरू के?
अरू त अब के भन्नु।
ल धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद।